नमस्ते एभ्रिवान, it's me Sagar Chamling. सदा चाहिँ आज पनि विशेष र फरक प्रस्तुतिको साथ उपस्थित भइसकेको छु। आज म कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रको आसपासमा आइसकेको छु। आज म तपाईँहरूलाई यहाँ एउटा भैँसी गोठ, जहाँ मेरो पछाडि तपाईँहरूले भैँसी पनि देखिरहनु भएको छ, म आज त्यहाँको चित्रण उतार्ने कोसिस गर्नेछु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नु होला भन्दै अब म भिडियो सुरु गर्न तपाईँहरूसँग अनुमति चाहन्छु है त।
भोक्राबाट।
भोक्रा भनेको पारी सुनसरी?
हो, सुनसरीदेखि हामी। सुनसरी भोक्रा।
ए। कति समय भयो यहाँ बस्नुभएको?
हामीहरूलाई परम्परा बस्छु है।
परम्परा भनेको यो ठाउँमा चाहिँ कति महिना बस्नुहुन्छ अब?
अब हामीहरू सालैभरि बसिहाल्छु।
सालैभरि?
हजुर।
जाडो मौसममा?
जाडो मौसममा 2 महिना मात्रै लाग्नु भैँसी लान्छु, थारे भैँसी यतै बस्छ।
यतै?
हजुर।
हो, किन यहाँनिर त्यति धेरै सुविधा छ वस्तुहरू पाल्नलाई यहाँनिर?
हो, सुविधा छ, सुनसरी जिल्लामा सुविधै छ।
के छ यो ठाउँमा आएर यसरी बसिरहँदा चाहिँ के सुविधा पाउनुभयो त? के यो खुल्ला खुल्ला चौरी देखेर?
यस्तो छ कि हो, अब खुला चौरी छ कि अब यो यताको गाउँघरको मान्छे भन्छ अब यो समिति लाग्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, त्यो भनिहाल्छ। कहिले समिति लागोस् त लागोस् त, हामीहरू सुनसरी जिल्लाको मान्छे, उता उदयपुर हो, यता सुनसरी छ।
हो, सिमाना हो।
त्यो सिमानै हामीहरू छु कि, तर हामीहरूको परम्परा हजुरबुवा अरू कि बुवा हामीहरू 3 पुस्ता बितिरहेको छ यो जङ्गल झारमा गोठ थाप्ने, भैँसी चराउने।
हजुर। हजुर।
त्यतिकै छ हामीहरू कुरो। जहान परिवार पाल्नु यता आएको छैन कि भैँसी प्राणी पशु प्राणी मात्रै पाल्नु आएको छ।
तपाईँहरूले पशु प्राणी पालिराख्दाखेरि तपाईँहरूलाई चाहिँ यो क्षेत्रमा कसैले बाधा नगरिदियोस् भन्नुहुन्छ तपाईँहरू है?
हो, कसैलाई अफर गर्नुहोस्, आफ्नो सुरक्षित लिएर लौरो लिएर आफ्नो आफ्नो शरीर सामान धुनेर भैँसी चराउनु राख्नु, आफ्नो धन सुरक्षित आफ्नै हेर्ने सुरक्षित हुन्छ।
हजुर। हो।
कसैको बालीसाली नखियाउनु, कसैलाई पिर मर्काउनु, कसैलाई बोली चालु नगर्नु है।
अनि यो वस्तुहरू चाहिँ कतिवटा छ तपाईँको?
हामीहरूको अब सानै सानो जेर छ हामीहरूको, कसै 10 वटा छ, कसैको 5 वटा छ, कसैको 1 20 छ, 1 20 भनेको 20 वटा।
ए, 20वटा?
हजुर।
जेर भनेको चाहिँ के हो, बथान हो?
हो, यो बथान भयो।
बथान।
बथान भयो।
अनि यो दुना भैँसी पनि छ कि कस्तो छ त?
हो, दोहना भैँसी छ, अरू अरू भर्ना भएको छ कि अरू लाग्नु छ, अरू थारो छ, अरू लाग्ने भैँसी छ, दोहनाहरू छ।
हजुर। ए, अनि अब अहिले त रात पर्ने बेला भयो, बिहान चाहिँ कतिखेर चराउन लानुहुन्छ?
यो भैँसी अब 8 बजीतिर कि यो टिक्रीमा मझोमा गइहाल्छ, यो पौडी खेलेर पानी हेरेर।
हजुर। यो देखिएको टिक्रीमा?
हो, देखेको टिक्रीमा गइहाल्छ।
दिउँसो?
हो, रातिमा 8 बजे।
राति।
अब 6 बजे बिहानै यता आइहाल्छ, फेरि ना लिएर जान्छु हामीहरू, फेरि हेलाएर फेरि यो भित्तामा ल्याइहाल्छु।
ओ। हजुर। ए, नाउ लिएर पारी जानुहुन्छ भैँसी लिनलाई?
हजुर, ना बाँधेको छ हेरौँ, नाको सिल लिएर न।
अनि ए अँ, नाउ पनि यहाँ देखिरहेछ। अनि तपाईँहरूले चाहिँ दिउँसो चाहिँ यो देखिँदै गरेको जङ्गलमा लानुहुन्छ होइन त?
हजुर। हो, दिन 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 दिनै दिनै।
अनि जङ्गली जनावर हात्तीहरूको डर हुन्छ हुँदैन यो क्षेत्र?
छ छ छ।
अनि त्यतिखेर के गर्नु?
अब के गर्नु, त्यो सलेसको सेवा हो कि देवंशी चिज हो, अब त्यो परवजा हो, कसैको बाँधेको खुट्टामा त होइन नि। अब कहाँ कहाँ जान्छ, कहाँ पवन रूपी हो त्यो त। हामीहरू देवताले मनाउँछौँ कि दसौँ कल जोडेर क्षमा हो, रक्षा गराउनु, माफी मिन्तीमा जसैको पुत कि परदेश जान्छ होइन, सेरीमा के लेख्छ, लेख्ता है खून खसे मस जाना नहीं समझा, जिसीका पुत्र परदेश में जिंदा नहीं समझाना।
रक्षा गरून् होइन? हो। वाह वाह वाह।
वैसे हम लोग जो आफ्नो शरीर सामान लिएर आफ्नो धन सुरक्षित गरेर सुनसरी जिल्लामा, सुनसरी जिल्लाको मान्छे हो, नेपाल सरकारको वीरेन्द्रको।
हो नि। हजुर।
हजुर, हामीहरू त अब छिमेकमा आएर अब के गर्नु, हामीहरू निर्भरता गर्दैछु, गुजर समय बिताउँदैछु।
ए, अनि तपाईँहरू बस्नुहुन्छ चाहिँ कहाँ?
यतै बस्छ नि, पाल टाँगेको छ नि, पानी चुहुँदैन त।
यहाँ पानी चुँदैन?
चुहुँदैन पानी।
यो के केले छानो छाना लाउनु भएको छ?
यो तिरपालले छानेको छ, यो खडमा खडी छ, झोवा छ, खुट्टा यो बाँसैको खुट्टा छ।
सुत्ने चाहिँ कहाँ?
सुत्ने यतै ठाउँ लगाउँछ नि।
अनि यो के हो, म्याटहरू ओछ्याउनुहुन्छ?
हो, तिरपाल बिछाउँछु, पन्नी ओछ्याउँछु।
हुन त यो बाहिरदेखि पानी पर्दा बछेटाले पनि भेट नभेट्ने रहेछ, बछिटा हुन्छ नि हावाहुरी।
हो, त्यो यता यता पाल टाङ्छु नि।
ए, पाल टाङ्नुहुन्छ?
झाँट मार्दैन कि।
किनभने अब यस्तो ठाउँमा बसिरहनु भएको छ, आफूलाई पनि त व्यवस्थित गरेर बस्नु पऱ्यो नि त होइन?
बस्नु। अब पानी आउँदा के हामीहरू त्यहीँ चुली बढाइहाल्छु, भात पाकिहाल्छ गोठालोहरूलाई।
ए, त्यस्तो समस्या पानी पर्दाखेरि समस्या हुँदैन तपाईँहरूलाई होइन?
केही समस्या हुँदैन।
अब गर्मी भन्ने त हुँदै हुँदैन यहाँ, कोशी छेउमा छ होइन?
शीतल शीतल हावा लाग्छ।
शीतल हुन्छ बेलुका जति नै।
ऐसी जस्तो हावा आइहाल्छ कि यो
हो, नेचुरल होइन, प्रकृतिले दिएको।
हो, यस्तो असी हावा त ब्याङ्कमा पनि पाउनुहुन्न।
हो, सही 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 भन्नुभयो।
केन्द्रमा पनि पाउनुहुन्न।
त्यही भएर त तपाईँहरू यति तन्दुरुस्त हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, भित्रदेखि दह्रो हुनुहुन्छ होइन त?
हजुर। हजुर, दिन दुध घिउ खान्छ नि हामी।
हो, तपाईँहरूको है?
हजुर।
प्रायः तपाईँहरू अब यहीँ अब भैँसीहरू धुनुहुन्छ होइन?
हो।
यी खानुहुन्छ। अनि त्यो अब धेरै भयो भने दुध के गर्नुहुन्छ, बेच्नुहुन्छ कि?
दुध ठेकदार आउँछ सुनसरी जिल्लामा, हामीहरू गाउँघरको ठेकदार आउँछ कि।
यहीँ आउँछ?
यहीँ आउँछ बाइक गाडी लिएर। दुध कहाँ पुगाउँछ? धरानी, टहरी, झुम्का, विराटनगर। 2-2.5-3 घन्टामा कहीँ कहीँ गइहाल्छ दुध।
आहा।
9 बजेसम्म दुध दुहिहाल्छ, 8 बजेतिर भैँसी त हामीहरू दुहिहाल्छौँ। 9 बजे ठेकदार लिएर गएर 2 बजेसम्म दुध पुऱ्याइदिन्छ त्यो दोकान दोकान।
बजारै पुऱ्याइदिन्छ।
बजार पुऱ्याइदिन्छ।
बजार पुऱ्याइदिन्छ है।
हजुर।
भनेपछि यहाँनिर भैँसी पाल्न चाहिँ एकदमै राम्रो ठाउँ पनि छ होइन त? खुल्ला ठाउँ छ नि त होइन? खुल्ला ठाउँ छ। यो घन्टी चाहिँ किन लगाइदिनु भएको यत्रो?
यो मेन हो।
अनि भारी हुँदैन यो भैँसीलाई?
होइन, त्यो भैँसीले के
यो मान्छेको सोना हुन्छ नि, त्यही भएर यसको सोना।
ओहो, ए यो चाहिँ टङ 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 आवाज दिन्छ।
नुहाउँदै धुवाउँदै स्नान गर्दै।
अनि दाजु तपाईँहरूलाई यो पानी पर्दाखेरि यो कोशी बढेर यता बगाउने भन्ने डर हुन्छ हुँदैन?
हजुर। हजुर। हुँदैन त, आँखाले हेरिहाल्छु नि त, सारिहाल्छु नि हामीहरू।
ए यो यसमा जुन यो कटन लाग्यो भने चाहिँ
यो सुनसरी खोला हो नि, यो सात बहिन सप्तकोशी हो कि।
हजुर।
अब बुढी पूर्व बुढी भयो, तब केसलिया भयो, तब के अरे सुरसेर भयो, तब यो सुनसरी आउनु भएको हो।
हजुर।
यो अब के यो खोला के सप्तकोशी भइसक्यो, त्यहाँ दुध कोशी छ।
सबै मिसिएको छ, त्यसरी सप्तकोशी भएको हो।
सात बहिन छ कि, कुनै बहिन ढुङ्गा लिएर आइहाल्छ, कुनै बहिन बलुवा लिएर तोपाइहाल्छ, कुनै बहिन चुचु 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 त्यो भित्र भित्र काटेर बगाइदिन्छ। हेर न कति रुख रुख कटाएको छ त्यो जङ्गलमा।
यो भित्र त धेरै कटन काटेको छ नि होइन?
पैजामा थियो के अरे पिलरको पैजामा त्यो सबै बगाइदियो, ढुङ्गाको पैजामा त्यो सबै बगाइदियो, थुप्रै रुख काटेर कहाँ लिएर इन्डिया गयो, कता गयो कता गयो यो कोशी महाराज।
त्यही त। ल ठिक छ, अब आफू तपाईँहरू पनि सुरक्षित भएर बस्नु होला। अनि तपाईँहरू पानी चाहिँ कहाँको खानुहुन्छ?
यहाँ यो कुवा खनेको छ, हेर न त्यो निचामा, त्यो साइडमा बोरा दिएको छ कि डिबाको भोङ्रा गरेर कि त्यसमा खेदा खनेर दिएको छ, चिसो पानी आउँछ, राम्रो पानी।
यो बोरा राखेको ठाउँमा हो?
हेर्नु न बाल्टीमा भरेको छु।
सप्तकोशीको छेउमा बस्नुहुन्छ, तर यो पानी धमिलो हुन्छ बर्खायाममा। अनि उहाँहरूले चाहिँ पानी फिल्टर गर्नलाई लागि यसरी बोतलभन्दा बाहिर चाहिँ बोरा, बोरादेखि भित्र बोतल, बोतलमा सानो सानो प्वालहरू पारेर चाहिँ पानी फिल्टर गरेर माथि माथि आउने रहेछ। यो हामीले देखिहाल्यौँ।
यादवहरू दुध दही खान्छ, बलियो हुन्छ, झप्सी मर्दैन है, छिटो मर्दैन। के गर्नु बाबु, हामी यादव हो, कृष्ण गोलाखल हो हामीहरूलाई कि जुन मान्छे सम्झ बुझ्ने गर्छ नि त्यो हामीहरूलाई देवता मनाउँछ, खुसी मनाउँछ। यो यादव जाति हो, कृष्ण गोलाखल हो। अब कोही मान्छे बुझ्दैन, ल्याङ ल्याङ गर्छ त के बुझिहाल्छ त्यो। कन्ती लाभ है, कस्तो बाक्लो दुधको चिया खान्छौँ हामीहरू।
अर्ग्यानिक होइन?
कहाँ भेटिन्छ? लु पानी हालेर ला आधा किलो।
है। अनि यहाँ तपाईँहरू मात्रै बस्नुहुन्छ नि, भैँसी सबै पठाएर? सानो सानो पाडाहरू चाहिँ बस्छ होला यहाँ?
यता सानो सानो पाडो 15-16 जना बाँध्छ नि, 16-16वटा लाग्नो भैँसी छ।
अनि तपाईँहरूलाई कुकुरको आवश्यक पर्दैन यहाँ?
हजुर?
कुकुर पाल्नु पर्दैन? कुकुर?
कुकुरलाई के, गाउँघरको कुकुर आउँछ, हामी कुकुर पालेर के गर्छु त्यो कुकुर?
होइन, यो सुरक्षा क्या, सुरक्षा।
ए भाँडाकुँडामा मुख दिइहाल्छ, यस्तो त्यस्तो गरिहाल्छ।
ठिक। तर यतातिर त्यो जङ्गली जनावर हात्तीहरू आउँदाखेरि चाहिँ सुरक्षित बस्नु होला है।
हजुर, सुरक्षित। कोही जना जाग्छु कि कोही सुत्छु, कोही
किनभने कोही बेला त यो कोशी पारीदेखि पनि त आउँछ नि त हात्ती, होइन?
आउँछ, आउँछ, आउँछ।
त्यति बेला त अनि गाह्रो हुन्छ नि त, अब हात्तीहरू त सिधै तरेर आउँछ यता।
सिधै आउँछ, एक रत्ती बगाउँदैन।
अनि त्यतिखेर तपाईँलाई गाह्रो हुन्छ, त्यति बेला चाहिँ सुरक्षित भएर बस्नु होला है त। तपाईँहरू नै हो यहाँ अन्तिम माथिल्लो सबैभन्दा माथि बस्नुहुने तपाईँहरू रहेछ नि। त्यहाँदेखि तपाईँ कति, एउटा दुईवटा तिनवटा गोठ हो?
हजुर।
अझै भैँसी तपाईँहरूको आउनु छ कि?
गोठ त्यो रामेको गोठ त्यो हो।
त्यो माथिको?
हो, होइन, माथिको गोठीहरूको छ कि, यो गोठ रामेको हो।
उयो?
यो अब भैँसी रामेको आउँछ अब। 200-300 भैँसी जति छ रामेको।
त्यति धेरै छ?
4-5 जना गोठालो छ। त्यो यो भरत घरनेरि पश्चिम ल्याएर ल्याएको छ। अब भैँसी आउँछ। गाई गोरु हेरौँ न सबै कति छ। आफ्नो त गाई वहीँ छ भाइ।
कहाँ उतै? तपाईँहरू गाई पनि पाल्नुहुन्छ?
एउटा छ, एउटा गाई।
एउटा गाई छ? ए।
होइन, हाम्रो गाई त्यो।
कतिवटा लैनो भैँसी छ अहिले चाहिँ?
छ नि 15-16वटा।
15-16वटा छ?
हजुर।
ए। के गर्नुभएको तपाईँले?
सत्तु खानुपर्छ, पानी
सत्तु खान्छ।
के को सातु हो यो?
मकैको।
यो मकैको।
ए, अनि त्यो चाहिँ?
यो गहुँको।
गहुँ र मकैको मिसाएर?
हजुर।
मिसाएर।
अनि त्यो के हाल्नुभएको?
निमक, मर्चाइ।
निमक, मर्चाइ, बुकनी।
अनि त्यो?
पानी हालेर खानुहुन्छ त्यसलाई।
भिडियो भन्त।
तर मुँहमा लाग्छ तब त ठिक भयो।
ठिकै कहै छ।
अग्नि हवा लाग्यो रे।
खानु, मजाले बनाएर खानु न, होइन? अब दुःख गर्नुहुन्छ त खानु परेन त, त्यो दुःख गर्नको लागि है, खानको लागि दुःख गरेको होइन त?
भिडियोमा आइहाल्छ है। हो।
ठिक ठिक हो।
अभी भेलो।
अभी भेलो।
भएन।
आज म कोशी टप्पुको एउटा क्षेत्रमा आएको छु, जहाँ तपाईँहरूले पनि देखिरहनु भएको छ। यो एउटा यस्तो क्षेत्र छ जहाँ खुल्ला चौरी छ, खुल्लाको पछाडि जङ्गल छ। जङ्गलमा चाहिँ यो भैँसीहरू चराएर बेलुकी पख चाहिँ यसरी यो कोशीको डिलमा आफ्नो वासस्थान कटेज बनाएर उहाँहरूले चाहिँ आफ्नो भूमि, आफ्नो कर्तव्य पुरा गरिरहनु भएको यस दृश्यबाट पनि प्रष्ट हुन्छ। जहाँ सजिलो पनि छ, यहाँ खुल्ला चौरीमा कोशी पनि छ, यहाँ राँगा भैँसीलाई पानीको लागि पनि सुविधा भयो भने यहाँ बस्नलाई पनि एकदमै आनन्दमय ठाउँ छ, जहाँ मलाई पनि आएर बस्न मन लाग्छ त्यो ठाउँमा है त। र तपाईँलाई पनि पक्कै पनि मन लाग्नेछ भन्ने मलाई आशा छ। र आज म यस्तो ठाउँमा किन आइरहेको छु भन्दाखेरि म आज यहाँको छुट्टै खालको एउटा संसारमा तपाईँहरूलाई त्यो एउटा भिडियो कैद गरेर तपाईँहरूको सेटसम्म पुर्याउने कोसिस गर्नेछु है त।